त झलनाथ खनाल जस्तो नेता है, जो कि मार्क्सवाद नै अहिलेको संसारको चाहिँ नि कुन्जी हो ऊ भन्दै हिँड्नुहुन्छ है, त्यस्ता मान्छेहरू अहिले
नेकपा एस।
यसतिर गएका छन्। अब यतातिर सैद्धान्तिक रूपले अलिकति उदार, अलि लिबरलहरू, ओलीजी पनि त्यही हो है, अलि यतातिर छन्। ओलीजीको कार्यशैली हेर्नुहोस्, उहाँ चाहिँ नन कम्युनिस्ट मान्छेहरूसँग पनि त्यत्तिकै कम्फर्टेबल फिल गर्नुहुन्छ। बाहिरबाट धेरै मान्छे ल्याउनु भएको छ नि उहाँले अलिकति होइन। अब जबकि यो कम्युनिस्ट पार्टीको खास गरी एमालेहरूको चाहिँ चरित्र के हो भनेदेखि यिनीहरू चाहिँ नि आफ्नो पार्टीको बाहेक अरूलाई विश्वास गर्दैन थिए। पहिले त ब्युरोक्रेसीको पनि कसैलाई विश्वास नगर्ने, आफ्नै पार्टीको मान्छे चाहिने है, त्यो पार्टीको राज्य व्यवस्था विभागको कार्ड होल्डरै हुनुपर्ने हरेक ठाउँमा, अनि कर्मचारी तन्त्रभित्र पनि त्यही गरेर अहिले धेरै नेटवर्किङ उनीहरूको सबभन्दा तगडा उनीहरूको छ। मैले भने अब यो किसिमको चाहिँ नि धारको उ गरेर आए तापनि ओलीजीको चाहिँ नि के भयो भनेदेखि यो welcome धार हो, यो राम्रो हो। कम्युनिस्ट पार्टी निरन्तर चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट यो स्कुलिङबाट आइडियोलोजीबाट मुक्त भएर ऊ चाहिँ नि उदार प्रजातन्त्रवादी हुँदै जानु ठिक हो।